माईला दाजैको चाहिँ स्मृतिमा चाहिँ हामीले यो बनाइदिँदैछौँ। ढाङ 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 लोदर।
बट्टै त चाहिएको है।
बट्टै राख्नुहोस् हाम्रो तर्फबाट है। दिक्तेल बजार प्रवेशद्वार भनेछ, पस्दैछौँ है त। फलैचाको लागि बनाएको हाम्रो किताब है त।
तान भाइ तान।
यो दिक्तेल बजार सदरमुकाम हाम्रो मन्दिरमाथि।
यहाँसम्म मात्रै बाटो रहेछ। अब हामी यही पार्किङ गरेर मन्दिर।
यो चाहिँ राख्ने हाम्रो योजना चाहिँ हाम्रो यो छ है। यसरी नै खोपेर माथि छ देवीथान चाहिँ। हुन त यहाँ भ्यू टावरको के जरुरी थियो र, त्यसै नेचुरल भ्यू टावर थियो। दक्षिणा नदी हिँड्यो है। यस्तो हजुर। दामी रहेछ। अनि ल्याउँदा चाहिँ सोमबार कि त शनिबार भन्नु होइन? ल्याउँदा।
ल्याउँदा भइगयो नि।
हजुर। हेलो, मेरो युट्युब फ्यामिलीलाई फेरि पनि स्वागत छ। तपाईँहरूलाई सबैजना आराम सन्चै हुनुहुन्छ होला, आराम सन्चै रहनुहोला, सधैँभरि स्वस्थ रहनुहोस्, मस्त रहनुहोला। जो जति नयाँ आउनुहुनेछ, सबैले माया गरेर त्यो रातो बटनलाई टक्क थिचेर सब्सक्राइब चाहिँ गरेर गइदिनु होला भन्न चाहन्छु, ताकि मेरो भिडियोहरू तपाईँ समक्ष पनि पुगोस् भन्दै आज चाहिँ विशेष भिडियो भनेको चाहिँ म बाटोबाट बनाउँदैछु। हामी कान्छा र म, मेरो भतिज कान्छा सुबिन राई र म हामी दिक्तेल जाँदैछु। दिक्तेलदेखि माथि म झगडी देवीथान जाँदैछौँ हामी, किनभने हाम्रो माइला दाईको चाहिँ अब देहावसान भएको पनि लगभग हप्ता 15 दिन भइसक्यो। उहाँको नाममा चाहिँ हामीले माथि मजा देवीस्थानमा चाहिँ एउटा फलैचा राखिदिने भनेर चाहिँ यस योजना बनाएको थियो। त्यहाँ पुजारीहरूसँग सम्पर्क गर्दाखेरि आउनुहोस् न भन्नुभएको थियो। त्यसपछि हामी जाँदैछौँ। अब उहाँ नापजाप गरेर के कतिको बन्छ ग्रिलहरूको होइन, त्यो चाहिँ हामी नापजाप गर्न जाँदैछौँ कान्छा र म। अनि सबै डिल गर्नेछौँ, के कस्तो हुन्छ तपाईँहरूले हेर्दै गर्नुहोला। अबको भिडियो सुरु गरौँ है त। ल त हामी जिरो पोइन्टमा निस्क्यौँ है। अब पिचै पिच छ है त। हाम्रो सायद अब यही ग्रिल पसलमा चाहिँ हामीले दिनेछौँ। समृद्धि आराम तथा ग्रिल सेन्टर भन्छ। भरे हामी माथि नापेर ल्याएर त्यो साइज यहीँ नै दिनेछौँ है त। अहिले हामी रत्न पार्क ठ्याक्क जिरो पोइन्टमा चाहिँ गेटमा आइपुगेका छौँ। हाम्रो सदरमुकाम दिक्तेल प्रवेशद्वारमा आइपुगेका छौँ। दिक्तेल बजार प्रवेशद्वार भनेछ, पस्दैछौँ है त। हाम्रो यहाँ बाजेलाई, पण्डित बालाई चुरोट किनिदिनु पर्ने अरे।
बाजेले एकपल्ट खुकुरी लगाइदिन्छ हामी देवीथानमा।
गालामा घाउ भइगएको। यस्तो खानु छोड्छ।
खानु छोड्छ र?
जति देखायो पनि है। यहाँदेखि भयो ल। आमामा, उधो त बिजोग रहेछ त नि।
यो बाटो यस्तै अब।
यता उधो लागेको उसलाई तिमीले अस्ति भाइ के अरे?
उता बाटो थिएन।
आमामामा, बिजोग रहेछ है। धन्न यताको चाहिँ मना गर्छ यहाँ चाहिँ। हामी यहाँदेखि जान्छौँ अब, निकै टर्निङ छ, अप्ठ्यारो चाहिँ छ। यहाँ माथि हो देवीथान। अब गएर कस्तो हुन्छ नापेको तपाईँलाई देखाउनेछौँ। बाइक र स्कुटर कचरा बिग्रिन्छ यार यस्तोमा।
हामी रोडै रोड देवीथान निस्किँदैछौँ। बाटो यस्तो छ होइन। अब मन्दिर जाँदाखेरि खासमा चाहिँ दुखाने गरेर जानुपर्छ, त्यही भएर होला। तर यो चाहिँ पैदलको लागि बाइकमा चाहिँ हुँदैन नि, बाइकमा सरर जानु म त। धर्नु परिसक्यो यहाँ।
मेरो
उठेर।
फलाम निकाल्नु अपरेसन गर्नु परेन कि अब।
तान भाइ तान, बाटो तान। आबै। ल अब रोड चाहिँ माछामा जाने रोड छ, तर यहाँ बिचमा पहिरो झरेर रोकेर यहाँसम्म मात्रै बाटो रहेछ। अब हामी यही पार्किङ गरेर मन्दिर जान्छौँ। मन्दिर गएर हामी त्यहाँ कामहरू गर्छौँ। साथीहरू, किप वाचिङ। कस्तो पहिरो छ नि है। अहिले ओ अङ्कल कि यो अहिले त्यो एउटा केटी त्यो तर भने बहिनीले यहाँ आउँछ कि त्यो तल्लोबाट चाहिँ, तर यो बाटो त अप्ठ्यारो छ के।
सबैजनाले यही बाइक पार्किङ गरेको छ, गर्नु पनि परेछ पहिरो गएर भन्दै अब म यो क्यामेरा हाम्रो क्यामेराम्यानलाई हस्तान्तरण गर्न चाहन्छु, एसकेबी भ्लगज्यूलाई।
म अहिले तुरन्त लिन चाहन्न।
मैले उहाँलाई चिन्न सकिनँ भने जस्तो, अनि फेरि मैले उहाँलाई चिन्न सकिनँ भन्छन् के सब्सक्राइबरहरूले।
हेलमेट पनि छोड्नु, चप्पल पनि छोडेको रहेछ।
अँ छिटो जाने त्यो पल्लो चाहिँ अलिक राम्रो रहेछ, त्यो पल्लो चाहिँ
मार्ला आएर फेरि हामीलाई लाउला है।
यो पो राम्रो रहेछ
गाली खाने त कुटा खाने काम नगर।
भनेको मात्रै, त्यस्तो के गर्नु र। हेलमेट नि हो, जति राम्रो भए पनि के बेचेर खानु मिल्दैन। ओके, अब हामी एकछिनपछि भेट्छौँ है त।
फेरि सिटी बजाऊ त। हँसा पनि के हो यहाँ माओपति जस्तो। ल अब यहाँबाट हाम्रो पैदल यात्रा भयो है त। हेलमेट हराउँदैन होला जाँठो, चेन्ज गर्दैन बर्बाद भयो फेरि। त्यो मेरो साथी जस्तो छ कि अरे क्यामेरा राख्ने सक्यो गाँठो हरायो भने त बर्बाद हुन्छ। माथि छ देवीथान चाहिँ। ल म फाइनली टपमा आइपुगेको छु। ठ्याक्क तपाईँले अब दिक्तेल बजार सरर देख्न सक्नुहुनेछ। यहाँ माथि हाम्रो भ्यू टावर पनि बनाएको छ उद्वारा। ल हेर्नुहोस् त्यहाँ भ्यू टावर, त्यहाँ मान्छे पनि छ है भाइ बहिनीहरू। ल हेर्नुहोस् तेल बजार आइपुगेको छु। आइपुग्यो। ल हेर्नुहोस् दामी छ है हजुर। यो दिक्तेल बजार सदरमुकाम हाम्रो मन्दिरमाथि रत्नपार्क क्याम्पस मुडे डाँडा, यहाँ माथि यो कुहिरो भनेको चाहिँ मुडे डाँडा यहाँ माथि छ। यहाँ माथि चाहिँ उ छ रूपाकोट, यो डाँडै डाँडा यस्तै माथि यस्तो छ डाँडा, त्यो चाहिँ रूपाकोट डाँडा भन्छ। नयाँ वर्षमा मान्छे धेरै जान्छ त्यहाँ। हाम्रो विशेष घुम्ने ठाउँ के थियो, मेरो घर चाहिँ यो है, आमराङ एरिया भनेको चाहिँ हो। यो माथि पल्लोपट्टिदेखि यो तल तल पुरै बामराङ हो। तर मेरो घर चाहिँ यो डाँडादेखि पनि झन्डै आधी घन्टा पल्लोपट्टि छ है, यता होइन मेरो, त्यो चाहिँ यो बामराङ भन्छ, त्यो डाँडादेखि पल्लोपट्टि हो मेरो चाहिँ। अनि आइपुगेको छु। ओहो, र हाम्रो अब फलैचा राख्ने भनेको चाहिँ ऊ यहाँ यो रुखदेखि ऊ त्यहाँ बसिरहेको छ मान्छेहरू, त्यहाँ अब त्यो राख्ने हो, त्यसको लागि नाप्नु जाँदैछु। हेर्नुहोस् मजा गरी यस्तो दामी बनाएको छ। ल माथि भाइ बहिनीहरू वाउ, हावा चलेर दामी भएर छ है त। हेर्दै गर्नु होला, म फेरि माथितिर बाजेकोमा जाँदैछु। घन्टी ठुलो रहेछ त्यहाँ। ल हेर्नुहोस् गेट, श्री मजागढी सात कन्या कालिका भगवती र बुद्धेश्वर महादेव गुफा प्रवेशद्वार स्थापना 2080 2/4 भनेर चाहिँ यस्तो छ। सिंह पनि छ यात्रा ढाँडो गरिरहेको। अब यता पनि छ है। वाउ, जाँदैछ। जय कालिका मन्दिर जय। ल हेर्नुहोस् यसमा उयो पनि राखेको थिएन, राखेको छ अहिले। मजागढी कालिका भगवती लफ्याङ दिक्तेल भनेर। वाउ दामी। त्यो पनि एकछिन खिच्नेछु। फलैचा, हाम्रो फलैचा भनेको चाहिँ यस्तै बन्छ है त। हेर्नुहोस्। हजुर ल नमस्ते। हजुर हजुर, यो चाहिँ राख्ने हाम्रो योजना चाहिँ हाम्रो यो छ है। यसरी नै खोपेर बनाएर चट्ट कतिको बनाइदिनु सक्नुहुन्छ होइन, यस्तै बनाउने भनेर चाहिँ सोचेको छौँ। डिजाइन पनि यत्तिकै राख्ने भनेर यही छ है त। तर हाम्रो चाहिँ यो जग्गामा है, यो जग्गामा बाँकी यहाँदेखि उकालो छ अरे, यता हुँदैन अरे। ठ्याक्कै चाहिँ यो पोलदेखि यो पोलसम्म चाहिँ हाम्रो रहन्छ एउटा फलैचा। यो अब नाप्नेछौँ हामी, अनि कतिको हुनेछ के अरे लगेर अरे
नाप लगेको थियो भन्नुहुन्छ ट्याक्कैसितले नि, नाप लगेको थियो कि
हजुर नाप अब लानुपर्ने।
ए अब चाहिँ लाने।
हजुर, अस्ति अब टेप थिएन, अनि त्यही भएर आज चाहिँ नापेर लाने।
ए
अनि ल्याउँदा चाहिँ सोमबार कि त शनिबार भन्नुभयो होइन ल्याउँदा चाहिँ?
हजुर, शनिबार ल्याउँदा भइगयो नि।
हजुर, शनिबार लिएर आउँछु।
शनिबार सोमबार पनि पर्छ, भिड हुन्छ मान्छेको होइन।
हजुर,
शिवजी मन्दिरमा शनिबार ल्याउनु नाप लगेर
ए हस्, त्यो लिएर।
चुरोट ल्याइमागेको
हजुर छ। अनि यहाँ यस्तै लगाइनु माग्नु पऱ्यो भने कि।
ल्याइमाग्नु बनाइहाल्छ।
हजुर हस्, ल अब यही बनाउँछु म। उहाँलाई म सिक्रेट हस्तान्तरण गर्दैछु है त।
खान मन लाग्यो अब छ भने
होइन, खाइराखेको चिज खानुपर्छ नि। यो होइन त खुकुरी हो कि होइन?
हजुर, मलाई बट्टै त चाहिएको होइन।
बट्टै राख्नुहोस् हाम्रो तर्फबाट है।
हवस्,
हजुर, ल राख्नु,
अन्त 2 केजी भइहाल्छ।
हजुर राख्नु है तपाईँ।
नाप।
हुन्छ हस्। यो चाहिँ बुद्धेश्वर गुफा चाहिँ यताबाट होइन त अब हाम्रो यहाँबाट चाहिँ।
भित्र लाइन छैन,
हजुर, यहाँबाट
जानुपर्छ जाँदा।
तपाईँले प्रिभियस भिडियोमा, पछाडिको भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ। यहाँको सम्पूर्ण जानकारी मैले अर्को भिडियोमा पनि दिएको छु भने यहाँभित्र मैले पसेर पनि तपाईँलाई देखाएको छु, त्यो गएर हेरिदिनु होला भन्न चाहन्छु। म तपाईँलाई लिङ्क पनि राखिदिनेछु है त।
अब यहाँ हाम्रो माइला अङ्कलको लागि फलैचा बनाइदिने कुरो भएको छ। त्यसको लागि चाहिँ हाम्रो कान्छा अङ्कलले अब नाप लिँदै हुनुहुन्छ, कतिको बनाउने, कति लामो बनाउने भनेर। हुन त यिनीहरू जस्तै नै हो, त्यो पनि अब हाम्रो तरिकाले पनि
हाम्रो डिजाइन यतिको हुन्छ है त। हाम्रो टक्क फलैचा चाहिँ
सक्यो नि त यहाँको काम।
यहाँको काम लगभग नाप्ने काम सकियो। अब उहाँ दिनुपर्छ।
अब बाँकी तल।
यो टिका लगाऊ न है, तिमीले लगाउ न हौ यार, खोइ म लगाइदिन्छु मेरो भाइ भतिजलाई यार। चिता काटेको पुरा होस् ल। अहिले सम्झ म या तिम्रो गुरु। ल, चिता काटेको पुरा होस् चाँडै है त भतिज।
हस्,
ल, दक्षिणा नदी हिँड्यो है। यस्तो नि हुन्छ यहाँले। माथि नच पस्ने
यो पनि
के अनि छ त नि। यो हाम्रो चाहिँ मजोगढी नगरपालिकाबाट चाहिँ निर्माण गरिएको यो भ्यू टावर है। हुन त यहाँ भ्यू टावरको के जरुरी थियो र, त्यसै नेचुरल भ्यू टावर थियो, तर पनि यो बनाएको रहेछ। ठिकै छ, यसलाई पोजिटिभ नै सोचौँ, अब राम्रै सोचौँ, के गर्नु त।
1 hour later.
Okay, अब हामी चाहिँ माथिको काम अब नापजाप गरेर सकेर दिक्तेलतिर झर्दैछौँ। दिक्तेलमा गएर अब हामी किताबको लागि पस्नेछौँ, त्यसपछि भनेको फलैचाको लागि पस्नेछौँ।
बाटो यस्तै छ है।
बाटो त यस्तै हो, यो ओरिजिनल हो, अर्ग्यानिक बाटो हो।
ए
कुखुराहरू फेरि मासु हुनुपर्छ।
किरा तान्छ है यहाँ चाहिँ। के लोजोरहरू उँधो गइसकेको किन फेरि ऊ फर्किनु होला?
एकचोटि किचेर हेर्नु न, म कसरी झोलामा टिपेर लाउँछु।
अब फलैचा निर्माणको लागि त्यो किताबको लागि दिएको थियो उहाँले चाहिँ अब लाफा आर्ट्स, उहाँ चाहिँ लाफा भनेको चाहिँ मगर भाषामा साथी जस्तै होइन, साथी भन्छ मगर भाषा। हाम्रो ज्वाइँ चेला पनि पर्नुभयो, उहाँले बनाइ पनि सक्नुभयो। अब हामी लिएर फलैचा माथि राख्नेछौँ है त। फाइनल बनाइदिनु हुँदैछ पुछेर चट्टसँगले। ल अब यो गाई जात्राको लागि हाम्रो कान्छा तयार है। अब ढ्याङ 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 उब्रो लोदर।
त्यो माथि भन्दा अलिक ठुलै भयो जस्तो लाग्यो त्यो त।
दाजैको स्मृतिको लागि चाहिँ यो हाम्रो फलैचाको लागि बनाएको यो हाम्रो किताब है त। दाजैको अनुहार पऱ्यो। अब हाम्रो योजना चाहिँ यहाँनिर स्वर्गीय यहाँ छत्रबहादुर राई ठुलो अक्षरमा लेख्ने हाम्रो निर्णय गरियो। त्यसअनुसार उहाँले चाहिँ टाइपिङ गरेर चाहिँ मिलाउनु हुँदैछ।
अस्ति मैले पनि ख्याल गरिनछु नि त।
हजुर।
त्यो तपाईँहरूले पनि त्यो लेख्नु भएको छ होइन, न त ठिकै त होला।
हजुर, हामी चाहिँ माथि नाम आएकोले गर्दा तल लेखिएन, थोरै हजुरले ख्याल गरिदिनु भएको भए भइहाल्थ्यो। अब ठिक छ, केही छैन, अब मिलाउनै पऱ्यो जसरी पनि। यहाँ स्वर्गीय छत्रबहादुर राई यसरी चाहिँ मिलाउनु पर्ने भयो। यहाँ बनाउन थाल्नुभयो।
A few moments later.
ल हाम्रो यहाँ भइसक्यो स्वर्गीय छत्रबहादुर राई भइसक्यो, बनाइदिइसक्नुभयो। अब चाहिँ यो कम्प्लिट भयो त हाम्रो। अब हामी लिएर जानेछौँ।
त्यो।
ल हामीले चाहिँ अब किताब ल्याएर पनि यहाँ भाइले चाहिँ लगभग अलिकति लामो भएको थियो खुट्टा, त्यो गिडगाड गर्नुहुँदैछ। मिलाएर चाहिँ अब फिक्स गरेपछि हामी भोलि यसको कलर हुन्छ, कलर गरेर लगभग दिनभरिमा सुक्छ भने पर्सि चाहिँ हामी लिएर जानेछौँ है त। यस्तै छ। अब यस्तै भिडियोहरू देखाउँदै गरौँ ल, तपाईँहरूलाई माथिको देखाउँछु तपाईँहरूलाई। ल म छ है त। हजुर हस् ल। अब हामी घरतिर लाग्छौँ है त। अब पर्सिकोतिर पनि म कन्टिन्यू तपाईँहरूलाई भिडियो यही नै देखाउनेछु है त। ल हामी ग्रिल पसलमा पनि आइसकियो है। यो फलैचा माइला दाजैको लागि, माइला दाजैको चाहिँ स्मृतिमा चाहिँ हामीले यो बनाइदिँदैछौँ यसरी। अनि किताब चाहिँ यसरी राखिरहेको छु है, त्यसलाई टल्केरै नआउने रहेछ, यसरी राखिरहेको छौँ। यो है बन्दैछ फलाम पाताहरू त्यसैले। ल यो चाहिँ बनिसक्यो, तर रात परेकोले गर्दाखेरि खासै राम्रो देखेको छैन, यस्तै छ।
ठिकै छ।
हजुर कस्तो यो,
के गर्नु बिचरा त्यतिको उमेरमा त्यस्तो भयो।
हजुर यस्तै छ। अन्त यसरी राखियो।